के छ 12को थुक्क मात्र छ दिमाग सम्झिने यार। अब 11 हो के 11 त ठुलो भइस ए सानो ए छाडिदिउँ न। अब 11को ल हेर के छ त हल्ली चल्ली तिमीहरूको वर्षभरि केटाहरू त लन्डियाबाज र गेम खेल्दा खेल्दै गयो होला होइन, पढेका त जिरो छौ तिमीहरूले। मैले बनाएको भिडियो चाहिँ टपरहरूका लागि चाहिँ होइन है, सिधा कुरो प्रष्ट विचार। यति मुला क्वेसन पढेर टपर हुन्छ त कहीँ होइन, यो भनेको पास हुन सक्ने गरी भन्ने हो। यति पढ्यो भने तिमीहरूले एक्जाममा टुहाँ परेर यता गाँडमा उङ्ली गरिराख्नु पर्दैन, बुझ्यौ नि। यति पढ्यो भने एकदम अलिअलि भएको कपाल पनि उखेल्नु पर्दैन हो। यहाँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ र अब भइहाल्यो भने अलिअलि चिट चोर्ने पनि अलिअलि बनाउँला होइन। चिट शब्द साह्रै युज गर्न थाल्यो, ठोक्छन् होला मलाई। ल र सुरुमा मैले डबल डबल राइट लगाएको चाहिँ एकदम इम्पोर्टेन्ट छ ल, त्योहरू दह्रो पढ्नु। र सुरुमा पढ्नु Dalton's atomic theory and its postulates भन्नु, यो नछाड्नु, बुझ्यो नि। यहाँका त सबै रट्ने हो तिमीहरूले, बुझ्यौ नि। तिमीहरूको त एक्जाम आउन टाइम छ, यो चिट बनाउने होइन अहिले एकदम पढ्ने। साइन्स पढेपछि थोरैले पास हुन्छु भनेर सपना नदेखा, बुढाबुढी नानी बाबु हो। यो गान्डु विषय पढेपछि पढ्नु त पर्छ, यो विषय पढेपछि पढ्दिनँ भन्दा पनि जसरी पढ्नै पर्छ। अब अरू विषय भएको भए दुईवटा चिट चोरिसक्दा पास हुन्छ, यो त एकदम मरौ विषय छ। अर्को limiting reactant and excess reactant numerical पढ्ने बुझ्यो, यो म बनाउँछु। अनि postulates of Bohr atomic model and its application, यो दुईवटा राइट दिएको चाहिँ एकदम ठोकुवा क्वेसन ल, प्योर गाँड मार्नै पर्ने क्वेसन हो नि। अनि हेर अहिले पढ्नै आउँदैन मलाई, हाइजनबर्ग्स कि हिजनबर्ग्स हग्नेबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल एकदम इम्पोर्टेन्टै छ, डबल इम्पोर्टेन्ट लगाएको धेरै। डिब्रुग्ली वेभ इक्वेसन पढ्नु, यो नि इम्पोर्टेन्ट छ। यिनीहरू त सबै पढ्ने हो, बुझ्यो नि, छान्ने होइन। Hydrogen bonding and its application, आम्मामा यसको त गाँड लाल हुने गरी पढ्नुपर्छ, बुझ्यौ नि। अर्को हेर भिएसइपिआर थ्योरी, यो छाड्यो भने त बर्बादै हुन्छ। प्लस सेप अफ मोलिकुल्स पढ्नु, मैले त बिर्सिसकेँ के के थियो भनेर, यिनीहरू अलिक इम्पोर्टेन्ट छ। यो चाहिँ के लेखेको यार मात्र मैले CH4 चाहिँ। अर्को पढ्नु ionization energy trend in periodic table, यो नि इम्पोर्टेन्टै छ। कोभ्यालेन्ट बोन्ड पढ्नु, रिजोनेन्स अक्टेट रुल, यो नि इम्पोर्टेन्ट छ। हेर balancing redox reaction and oxidation number, यो क्वेसन त एकदम तिमीहरूले जान्नै पर्छ। म यो भिडियो बनाउँछु होला भ्याएँ भने, त्यो दिउँसो बेल्चा हानेर आएको, त्यही भएर गलिरहेछ कि, त्यही भएर के गर्ने भ्याइ नै भ्याइदिनँ। फाराडे ल, यो भेडे ल पनि पढ्नु अफ इलेक्ट्रोलाइसिस प्लस न्युमेरिकल पनि खतरा छ। इक्विलिब्रियमबाट पढ्नु पऱ्यो तिमीहरूले relation between KP and KC, नेपालका चर्चित नाम होइन, रासोपाको केपी खनाल, यताको एकदम हैजा चाहिँ एकदम भिलेन टाइपको चाहिँ केपी ओली। ल अफ मास एक्सन यसलाई छाड्ने भनेर, PV is equal to nRT, फिजिक्समा पनि छ केमिस्ट्रीमा पनि छ, दुईतिर गाँड मार्छ यसले, यो एकदम पढ्नु। हेर kinetic theory of gas and postulates, यसलाई छाड्ने नछाड्नु। यति चाहिँ तिमीहरूले एकदम इमानी भएर पढ्ने, बुझ्यौ नि कसरी हुन्छ। दिनको एउटा पढ्यो भने पनि 16वटा छैन, दिनमा दुईवटा त पढ नि यार, छोटो छोटै छ होइन। यिनीहरू भनेको यो कहाँ छ यार एउटा, यसलाई चाहिँ छाड्ने भन्ने, यसलाई हेर, यसलाई चाहिँ युट्युबमा पढ, म यो बनाउँछु भिडियो कहिले बनाउँछु तर ल यस्तै छ हेर, आएन भने सराप नचिन सराप, बुझ्यौ नि। पढ्नु चाहिँ पढ्नु, यति सबै पढ्यो भने लु पास हुन्छ यार, कस्तो हुँदैन हौ। कुन हरामखोरले क्वेसन बनाउँछ यस्तोमा पनि पास नबनाउनु। त्यसको फेरि घरमा गएर म लामो लौरो लगेर गाँडमा छिराएर दुलो पारेर आउँछु।